जीवनमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जब हामी थाक्छौँ, हार मान्न चाहन्छौँ र सबै कुरा निरर्थक जस्तो लाग्छ। ठ्याक्कै त्यसै भावनामा डुबेकी थिइन् ममता। उनले आफ्नो बुबासँग गुनासो गरिन्, मेरो जीवन धेरै कठिन छ। एउटा समस्या सकिएपछि अर्को समस्या सुरु भइहाल्छ। म थाकिसकेँ। बुबा भने एकदमै शान्त थिए। उनी छोरीलाई भान्सामा लगे। त्यहाँ उनले तीनवटा भाँडामा पानी उमाल्न थाले। पहिलो भाँडामा आलु, दोस्रोमा अण्डा र तेस्रोमा पिसेको कफी राखे। छोरी अधैर्य हुँदै बुबा के गर्दैछ भनेर हेर्दै थिइन्। करिब 20 मिनटपछि बुबाले भाँडाबाट निकालेर आलु एउटा कटोरामा राखे, अण्डा अर्को कटोरामा राखे अनि कफी कपमा खन्याए। छोरी, के देख्यौ तिमीले? आलु, अण्डा र कफी, छोरीले जवाफ दिइन्। आलुलाई छोएर हेर त, बुबाले भने। छोरीले छोइन्। त्यो नरम भइसकेको थियो। अण्डा फुटाउँदा भित्र कठोर भइसकेको थियो। कफी चाख्दा भने सुगन्धले उसको अनुहारमा मुस्कान ल्यायो। त्यसपछि बुबाले जीवनको गहिरो पाठ सुनाए। यी आलु, अण्डा, कफी एउटै कठिनाई उम्लिरहेको पानीबाट गुज्रिएको थियो, तर उनीहरूको प्रतिक्रिया फरक फरक आयो। आलु सुरुमा कडा थियो, तर उम्लिँदा कमजोर बन्यो। अण्डा नाजुक थियो, तर उम्लिँदा कठोर बन्यो। कफीले भने कठिनाइलाई अवसर बनाए, वरिपरिको वातावरणलाई नै परिवर्तन गर्यो। जीवनसँग तुलना, हाम्रो जीवन पनि ठ्याक्कै त्यस्तै हो। कठिनाइ आउँछ, बाधा आउँछ, समस्या थपिँदै जान्छ, तर प्रश्न के हो भने हामी त्यसमा कसरी प्रतिक्रिया दिन्छौँ? के हामी आलु चाहिँ भित्रदेखि कमजोर बन्छौँ? के अन्डा चाहिँ कठोर र कठिङ्गर संवेदनाहीन बन्छौँ? वा कफी चाहिँ कठिनाइलाई नयाँ सिर्जनामा बदल्छौँ? जीवनमा बाहिरी घटनाभन्दा महत्त्वपूर्ण कुरा हाम्रो भित्र हुन्छ। कठिनाइ बाहिरबाट आउँछ, तर त्यसले हामीलाई कसरी बदल्छ भन्ने कुरो हाम्रो प्रतिक्रियामा भर पर्छ। अब प्रश्न तपाईँहरूलाई, जब जीवन उम्लिरहेको हुन्छ, तपाईँ कुन बन्न चाहनुहुन्छ? आलु,